साफ भइसक्यो है, एकैछिनमा साफ भइसकिएको छ।
अहिले उहाँको त्यो मङ्गलबारको अभियान छ नि, के भन्छ, प्रत्यक्ष आम जनताबाट चाहिँ राष्ट्रपति प्रधानमन्त्री चुनिनुपर्छ भन्ने, उहाँ त्यो ठाउँमा पुग्नुभयो भने नि साँच्ची भनेको नेपाल बन्नु टाइम लाग्दैन क्या। उहाँको काम गराइ हो, उहाँको काम गर्ने तरिकादेखि लिएर उहाँको त्यो उहाँ जुन ठाउँमा पुगेपछि नीति नियम बनाउनुहुन्छ नि।
उहाँ त्यो पदमा पुग्यो भने यति बेला मेयर साहबले
धन्यवाद।
के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ हर्क साम्पाङज्यूलाई, मेयरलाई?
अनि हाम्रो चाहिने वडा अध्यक्षज्यूलाई पनि धन्यवाद दिउँ। धन्यवाद। वडाको इन्जिनियरलाई पनि धन्यवाद दिउँ होला। धन्यवाद।
भोट जितेर मात्रै हामीले यसरी काम गर्न पाएको हो कि होइन?
अलि वर ल्याउँ, अलि वर
ए
चाहिँ हामीले त्यहाँतिरै गर्नुपर्ने होइन माटै।
ल अब चाहिँ फिनिसिङ भइसक्यो है।
के अरे यो साइडमा चाहिँ यति मात्रै छोडौँ ल, छोडेर गर्नुपर्छ होला होइन इन्जिनियर भाइ, त्यही गरौँ।
अब यहाँ भनेको चाहिँ यो प्राविधिक त्यसै गरी स्किलवाला म्यान पावरहरूकै लागि आवश्यकता पर्छ यो काम गर्नको लागि।
ल त्यो यो मात्रै अलिक गरौँ होइन, यो मात्रै गरौँ। ल त्यहाँभित्र छिर्ने बनाउनु पऱ्यो, पराइसम्म छ अरे।
अब भने चाहिँ स्किलवाला भनेको चाहिँ जान्ने मिस्त्रीहरूको लागि मात्रै यहाँ काम छ। श्रमदाताहरूको काम सम्पूर्ण काम लगभग लगभग अन्तिम भइसकेको छ। यहाँ ल्याएको जति पनि यी ढुङ्गाहरू छन् सानसाना, यी ढुङ्गाहरूलाई यति बेला यहाँबाट चाहिँ नि यो खाल्डोमा हाल्ने काम भइराखेको छ। ल अब भने चाहिँ दुईटै वे बाटो खुल्न खुल्न आँटेको छ।
पकाएर खुवाउने दिदीबहिनीहरूलाई पनि धन्यवाद दिउँ। धन्यवाद छ है, सबैजनालाई धन्यवाद छ। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिउँ। धन्यवाद भनेर अचम्म लाग्दो धन्यवाद दिने भने है चलन के हो क्या हो यो। प्रहरीहरूलाई पनि धन्यवाद दिनुपर्छ होइन, नगर प्रहरीहरूलाई पनि धन्यवाद छ। अनि हाम्रो चाहिने वडा अध्यक्षज्यूलाई पनि धन्यवाद दिउँ। धन्यवाद। वडाको इन्जिनियरलाई पनि धन्यवाद दिउँ होला। धन्यवाद होइन, अरू सबैलाई धन्यवाद छ, मलाई चाहिँ नदिनु, मलाई पर्दैन। भन्नुको मतलब सबैजनालाई धन्यवाद छ। यहाँ सबैको नाम लिएर साध्य पनि छैन होइन। र यसरी हामीले चाहिँ यहाँनिर थुप्रो काम गरेका छौँ होइन। तल तलदेखि पारीबाट हेर्दा भिड जस्तो देखिन्छ, त्यहाँ पर गएर एउटा सेल्फी हान्दा पनि हुन्छ। अब यो हाम्रो काम सधैँ नै रहन्छ। अब यो सोमबार चाहिँ हामी सरसफाइमा जान्छौँ, निशानेदेखि भेलेटारसम्म फोहोर मैला सोहोर्ने, झाडी साडी पन्साउने अनि भेटारमा नाच्ने, हिँड्दै आउने कि गाडीमा? केही छैन, गाडी पनि हुन्छ, तर गाडीलाई पठाइदिनुपर्छ, हिँड्दै आउनुपर्छ नि। को आउँछ गाडी मिडिया कारमा होइन, दुई खुट्टा हुँदा हो। जोस रमाइलो लाग्छ होइन त काम गर्न, रमाइलो लाग्छ है। अब यो हाम्रो चाहिँ नि अब के, अब केही हाम्रो चाहिँ नि अरू ढलाइको कामहरू पनि हुन्छ प्राविधिकको सल्लाह अनुसार, र यसरी हामीले थुप्रै काम गरेका छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है। हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, दानबहादुर घिमिरे दाई जस्तो होइन, काजीमान के अरे गुरुङ हाम्रो 87 वर्ष पुगेको दाईहरू, अङ्कलहरू सबैजनादेखि लिएर मसिना भाइ बहिनीहरू सबैजना, दिदी बहिनीहरू सबैजनालाई धन्यवाद छ है। र अब हामी बिस्तारै त्यो एउटा टिपर यहाँ आउँछ होला, अब बिस्तारै चाहिँ नै हामी अब साइड पनि लाग्छौँ। आज अब यस्तै भयो, फेरि यो श्रमबार भेट्नुपर्छ है। र हाम्रो चाहिँ नि ऊ के भन्छ अरे, त्यो के भन्छ अरे औजारहरू, दिनेशजी कता हुनुहुन्छ हाम्रो? ए औजारहरू कता हो होइन, लाने माथि स्टोरमा राख्ने गर्नुपर्छ। र त्यति भने मैले अहिलेलाई अब काम त तर सकेको छैन नि, काम सकेको छैन। धन्यवाद ल है सबैलाई, ल thank you. ताली बजाउँ एकचोटि, सबैले ताली बजाउँ। के छ हो? चार पाँचजना के खुस्केको त्यहाँ? ए हुँदैन, ए गाडी चाहिँ माथि हिँड्दा हिँडाउन है फेरि।
खै प्रकाश, ए प्रसाद, तिम्रो माइक ल्याउ त, म एकचोटि बोल्छु, मलाई यहाँ बोल्नु मन पर्यो।
यता हेरेन।
सम्पूर्ण आज श्रमदाताहरू ज्यूहरूलाई म दत्त कुमार लिम्बूबाट सेवारो सेवारो। अहिले मेयर साहबले हामीलाई धन्यवाद दिनुभयो, तर म मेयर साहबलाई धन्यवाद दिन्छु। कारण किनभनेदेखि उहाँको परिकल्पना र उहाँले भोट जितेर मात्रै हामीले यसरी काम गर्न पाएको हो कि होइन? यदि मेयर साहबले चाहिँ नगरेको भए यो हुन्थ्यो, कति यहाँ भ्रष्टाचार हुन्थ्यो। तर आज हेर्नुहोस् त, 20-25 लाखको काम 3 दिनमा हामीले सक्यौँ, हो कि होइन? यो ठाउँमा मात्र होइन, हाम्रो 20वटा वार्डमा जहाँ जहाँ यस्तो समस्या पर्छ त्यसको लागि हामी सबै जनता एक भेला हुनुपर्छ, पर्छ पर्दैन? त्यसले गर्दाखेरि अबको आउन 84लाई पनि यसरी हामीले उठ्याउनु पर्छ, हो कि होइन? अस्तिको दिन हाम्रो प्रधानमन्त्री आउँदाखेरि हजारौँ के त्यो सशस्त्र प्रहरीहरू चाहिँ उहाँलाई सेक्युरिटी गरेको थियो, त्यस्तो गर्नुपर्छ पर्दैन? हो, त्यसकारण चाहिँ हामी सक्षम व्यक्ति हो, हामी इमान्दार हो। मेयर साहबको पछाडि बसेर हामी इमान्दार गर्छौँ, हामी त्यस्तो भ्रष्टाचार गर्दैनौँ। बरु आफ्नो गोजीको त्यस्ता मूल 1000 लाख, 10 लाख, 20 लाख खर्च गर्छौँ, हो कि होइन? त्यसले गर्दाखेरि मेयर साहब एकचोटि जिन्दाबाद भन्नुहोस् त सबैलाई। मेयर साहब, मेयर साहब, मेयर साहब। यति भन्दै मेरो ऊ चाहिँ यहीँ अन्त गर्छु। सेवारो।
ल दर्शकवृन्द, यति बेला मेयर साहबलाई यति बेला दत्त बाबाले धन्यवाद दिनुभएको छ। उहाँलाई नै हामीले निर्वाचित गरिसकेपछि यस्ता संरचनाहरूले हामीलाई यस्ता संरचनाहरू हामीले बनाउन सफल भएका छौँ भन्ने खालको कुरा गर्नुभयो दर्शक महानुभाव, पक्कै पनि हो।
के गरौँ, उतो परको ढुङ्गा, परको ढुङ्गा ल्याउने लु, सबैले तानेर ल्याउनु, यो भरिन्छ दुनिलो।
अब भने चाहिँ लगभग अब चाहिँ कम्प्लिट भइसकेको छ दर्शकवृन्द। फाइनली भित्र को छिर्नु भएको छ हौ न? ल अत्यन्तै ठुलो, यो हेर्दाखेरि 15-20 लाख 15-16 को कुरा छ, तर यो निर्माण गर्दाखेरि 20-25 भन्दा उभै जान्छ यो संरचना निर्माण गर्नको लागि। तर यति बेला यो संरचना निर्माण कार्य सम्पन्न चाहिँ श्रमदानबाट भएको छ। दर्शक महानुभाव, मेयर हर्क साम्पाङको यो अगुवाईमा अत्यन्तै धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण श्रमदाता ज्यूहरूमा। मेयर साहबको अगुवाई त भइ नै हाल्यो होइन। दाजु हेर्दा हेर्दै खट्दा आफै खट्दा खट्दै बनाइसकियो नै होइन।
यो बनाइसक्यो हजुरको। यो कस्तो भने नि हजुरको, यो अब ठेक्का पनि लागिसकेको थियो। अब ठेक्का मैले सुनेअनुसार 10 लाखमा लागेको भन्थ्यो, तर 14 लाख कि कति अरे। अब हामी यो 14 लाखको ठेक्का 3 दिनमा सक्यौँ, हेर्नुहोस् त। अब यस्तो किसिमको कुराकानीहरू जस्तो अब कहाँबाट ठेक्का परेको त्यो कुरा मलाई प्रष्ट थाहा थिएन। त्यति बेला मेरो साहब पनि युकेतिर हुनुहुन्थ्यो। कसले दिएको ठेक्का, कसले ल्याउने चाहिँ यहाँ वडा नम्बर 19 को हाम्रो हरिजीले ल्याएको अरे भन्ने मैले सुनेको थिएँ। अब यी 14 लाखको ठेक्का 3 दिनमा हामीले सक्यौँ भनेपछि हाम्रो बजेट कति रह्यो त भनेपछि अब यसरी यी कुराहरू अहिले हाम्रो सबैले, हाम्रो सबै दाजुभाइ दिदीबहिनीले कुरा बुझेर सबैजना फुटेर होइन, हामी जुटेर अगाडि बढौँ, यो श्रमदान गरौँ सबै। यो टोटल्ली हाम्रो अब हामीलाई चाहिँ अब झापा मोरङ झापाबाट पनि आइरहेछ उहाँ। त्यस्तै किसिमले हाम्रो यहाँ टोलवासी सबै हामी धरानको 20 नम्बर वार्डको चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई हामी नफुटौँ, जुटेर काम यसरी श्रमदान गरौँ र यसरी हाम्रो राज्यको ढुकुटीको पैसा जोगाएर अरू विकासको त्यो पैसाले चाहिँ अरू विकास गरौँ। यी अहिले हामीलाई भन्ने पनि गरेको छ कतिले तपाईँको साम्पाङको अभियानमा जाने त यी मूर्खहरूहरू भनेको छ, तर साम्पाङको अभियानमा गएको होइन बाबा। हामीहरू भनेको कस्तो भने नि, जस्तै साम्पाङको घरहरू बनाउनु गएको होइन नि, हामीले उसको साम्पाङको टोल घर बनाउनु गएको होइन। यो त देश बनाउनु हामी आइरहेछौँ नि त। यहाँ त देशको लागि हामीले देशको विकास गरौँ, त्यसरी श्रमदान गरौँ भनेर पो हामी त अगाडि सबैजना यसरी जतै पनि हाम्रो चाहिँ गाउँवासी, टोलवासी, हाम्रो वडावासीहरू सबै त्यस्तो फुटेर होइन, हामी जुटेर एकता भएर अगाडि यसरी टोललाई, गाउँलाई, देशलाई विकास गरौँ। हामीले विकास चाहिन्छ भने विकास यसरी यी देखिराख्नु भएको छ, सबै टोलवासी गाउँवासीले विकासदेखि हेरिराख्नु भएको छ। यसरी हाम्रो राज्य कोषको ढुकुटी बचाएर, त्यो राज्य कोषको ढुकुटी बचाएर त्यसलाई लापर हामीले घुस खाने भ्रष्टाचार गर्ने होइन, त्यसले अर्को ठाउँ विकास गर्ने हो क्या। यसरी गऱ्यौँ भनेदेखि हाम्रो राज्यको ढुकुटीहरू जोगिन्छ, जोगिएपछि त्यसले अर्को झन् समाजकारको चाहिँ विकासहरू गर्नु सकिन्छ, अनि पो देश बनिन्छ त। देश त्यसै अब अहिलेको सरकारको हामीले बाटो हेऱ्यौँ भनेदेखि यो देश 50औँ वर्ष पनि यस्तै यत्तिकै रहन्छ। यो किन रहन्छ भनेदेखि अहिलेको यो तपाईँको जति पनि अहिलेको चाहिँ जस्तै यी व्यवस्था भनेको भ्रष्टाचारी व्यवस्था, उनीहरू चाहिँ हरेक आफू जोगिनुको लागेको व्यवस्थाहरू छ नि त। यो व्यवस्था भएको कारणले, यो संसदीय व्यवस्था भएको कारणले गर्दाखेरि अहिले यो हामीले प्रत्यक्ष व्यवस्था पनि हामीले माग गरेका छौँ। यो प्रत्यक्ष व्यवस्था हुनुपर्छ, राज्यले यसको हामीलाई त्यो मिलाइदिनुपर्छ। र त्यति राज्यले गर्नु सकेन भने त्यसलाई हामी के गर्नुपर्छ, सक्दो हामी आन्दोलन गर्छौँ। तर हामी सबैले चाहिँ रगतको भोल बगाउँछ, हामी पसिनाको भोल बगाएर अगाडि हामी बढ्नु हामी सक्दो हामी चाहिँ हामीसँग छ। हामी जति पनि भएको कारणले गर्दाखेरि यो विकास भनेको त्यसै अन्तर्राष्ट्र जस्तो चाहिँ हाम्रो नेपाल पनि बनाउँ भन्ने हाम्रो चाहिँ सोच विचार भएर हामीले यो गरेको। हाम्रो राज्य कोषको चाहिँ ढुकुटी राखेर जोगाएर अर्को त्यो ढुकुटीले त अर्को ठाउँ विकास गर्ने भन्ने किसिमले चाहिँ हामीले यो गरिरहेको छौँ।
जस्तो जङ्गलतिर मात्रै हर्क साम्पाङ जान्छ होइन भन्ने व्यक्तिहरू हर्क साम्पाङले केही गरेन होइन, खै के गर्यो त, कहाँ के गरेको छ, विकास गर्यो हर्क साम्पाङले भनेर भन्छन्, खोइ भनेर भन्ने मान्छेलाई आजको यो खरे खोलाको यो संरचनाले चाहिँ पक्कै पनि हो रहेछ भन्छन् कि भन्दैनन् होला नि।
एकदम एकदम यो जहाँ आवश्यकता छ त्यहाँ जानुपर्छ। अब हामीलाई त खोलामा आवश्यकता थियो नि त, खोलामा हामीलाई पानीको आवश्यकता थियो, पानी थिएन, हामीले यहाँ घरमा काककोली भइरहेको थियो, त्यो आवश्यक भएको कारणले जङ्गलमा गएको त। खोला पानी त खोलाबाट ल्याउने हो नि त, त्यसले गर्दा हामी उहाँ गयौँ र अहिले अब यहाँ अब यो आवश्यकता थियो, हामी यहाँ आयौँ। अब यस्तो हाम्रो 20 नम्बर वडामा कहाँ कहाँ चाहिँ त्यो आवश्यकता छ त्यो हामी त्यहाँ हामी जानु एकदम तयारी छौँ, हामी जान्छौँ त्यो ठाउँमा। हामी आवश्यक अनुसार हामीहरू चाहिँ त्यो हामी सबै गएर हामी त्यो आवश्यक अनुसार हामी काम गर्छौँ, एकदम हामी आवश्यकता अनुसार काम गर्छौँ। कहाँ कहाँ आवश्यकता परेको छ त्यो ठाउँमा हामी चाहिँ एकदम जानु तयारी छौँ। हामीले अब त्यो अब जङ्गलमा पनि त्यो भयो भने हामी जङ्गलमा फेरि जान्छौँ, हामी फेरि जान्छौँ जङ्गलमा। हाम्रो पानी अझै पानी ल्याउनु बाँकी छ अझै पनि, त्यसले गर्दाखेरि हामी उहाँ जङ्गलमा गएर पानी पनि ल्याउँछौँ। त्यसले अनि अन्त यी टोल टोलमा गाउँ गाउँमा विकासमा हामी यसरी हामी जहाँ जहाँ आवश्यकता छ त्यो ठाउँमा हामी जरुरी साथ एकदम हामी पुगेर त्यो ठाउँमा हामी काम गर्छौँ।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद, हस् धन्यवाद।
अब चाहिँ यहाँ फिनिसिङको लागि यसरी यो सडकलाई खोलाउने काम यति बेला भइराखेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन, अब भने चाहिँ जाम, ट्राफिक जाम भइरहेको छ। भनेपछि यो भित्रको खाल्डा त परसम्म छ है।
माथिसम्म तपाईँको त्यो सेतो धर्का जुन माथि छ नि, त्यहाँसम्म चाहिँ तपाईँको पुरै झरेको छ क्या।
हजुर हजुर,
तपाईँको त्यो कस्तो हुन्छ भने अनि हाबी गाडी आउँदाखेरि हाबी गाडीले त तपाईँको यो मुनि मात्रै उयो हुन्छ, अनि त्यो झऱ्यो भने त फेरि उहाँ चाहिँ झर्छ, मुनिको सपोर्ट छैन नि त।
ए हजुर हजुर
सपोर्टको लागि चाहिँ तपाईँको त्यो ढुङ्गाहरू मसिनो ढुङ्गाहरू चाहिँ माथि फ्याल्नै पर्छ।
हजुर,
सरले पनि त्यही भन्नु, मेयर साहब यहाँदेखि यता नगर्नु, अलिक प्रोफेसनल मान्छेहरू ल्याएर भोलि गर्ने भन्नुभयो।
ओहो, स्किलवाला मेन पावरहरू होइन, उनीहरूलाई थाहा हुन्छ। कस्तो लाग्छ तपाईँलाई यो आज 3 दिनमा लाखौँ बीसौँ लाखको काम हामीले सम्पन्न गर्न सक्यौँ होइन?
यो त धेरै काम श्रमदानबाट चाहिँ नसोचेको कामहरू हुँदो रहेछ, किनभने त्यो पहिल्यैदेखि थाहा भएकै कुरा हो।
ओहो,
यो अब ठेकदारले चाहिँ तपाईँको 16 लाखमा पनि नआँटेको हेर्नु
कहाँ 16 लाखमा यो त यसले अहिले हेर्दाखेरि त यो त उसले त सक्दैन नै होला।
सक्दैन त्यो। तर यो श्रमदानबाट साथी हिसाब जोड्नु भने यो श्रमदाताजीहरूको जुन यो जनश्रम यो श्रमदानबाट भयो नि, तपाईँको कति खर्च भयो होला, त्यही खाजामा खर्च छ हो कि होइन, कति पैसा कति बजेट बचत भयो होला भन्ने चाहिँ यसमा थाहा हुन्छ क्या।
ओहो हो, बाँकी त आफ्नै श्रम त हो। हजुर, यस्तो सोच्नु भएको थिएन होला तपाईँले यस्तो हुन्छ भनेर हर्क साम्पाङ आउनुभन्दा अगाडि त
यो उहाँ त्यस्तो त थिँदै थिएन नि, त्यो सिस्टमै थिएन। जब मेयर साहब आउनुभयो अनि यो श्रमबाट चाहिँ यसरी गर्नुपर्छ भन्ने उहाँले एउटा होइन भिजन ल्याउनु भयो।
सिस्टमै थिएन।
अब श्रमदाताहरूलाई कसरी काम लाउने होइन, त्यो उहाँको खुबी छ क्या।
त्यो श्रमदाताहरूलाई काम लाउने पनि खुबी छ उहाँसँग।
खुबी हजुर, मान्छेलाई पैसा दिएर चाहिँ बोलाउँदाखेरि आउँदैन। ल अरू नेताहरूले सक्छ त? सक्दैन।
उल्टो पैसा दिएर, यहाँ त पैसा दिएर आफै आइराखेको छ।
पैसा दिएर लु बोलाउँदा पनि आउँदैन, पैसा पनि उल्टै दिएर यहाँ श्रमदाताहरू आइराख्नु भएको छ। खाजा, अब खाजाको पैसाहरूदेखि लिएर खानाको पैसाहरू सबै उताबाटै दिइराखेको छ होइन, श्रमदाताहरूले नै आफ्नो मान्छे उहाँको कोहरूले दिइराखेको छ। अनि यहाँ साँच्ची भन्दाखेरि उहाँले जस्तो काम गर्नु भनेको कसैले सक्दैन है, किनकि अरू नेताहरूले ल यहाँ धरानमा जति अरू छन् नि त मेयरहरू, पहिलाका मेयरहरू, पूर्व मेयरहरू, उहाँहरूले त म साँच्ची भन्छु ठोकै दिन्छु कि यो काम गर्नै सक्दैनन्। किनभने
भनेपछि पक्कै पनि यो खालको एउटा कन्सेप्ट मेयर साहबले ल्याइसकेपछि
उहाँमा विश्वास, यति विश्वास छ क्या, आफ्नो बाबुआमा भन्दा पनि धेरै विश्वास छ क्या, आफ्नो बाबुआमामा भन्दा पनि विश्वास छ जनतामा।
जनताले पनि उहाँलाई त्यति विश्वास गर्छ।
हो,
दुवै पक्ष विश्वास छ है।
उहाँले न मान्छेले तपाईँको कति इन्जिनियरहरू नगरपालिकाकै इन्जिनियर भयो होइन, कहाँ कहाँको यहीँको इन्जिनियरहरू भयो, बाहिरको इन्जिनियर, यो कोखाको प्रोजेक्टको पानी आयो भने जागिरै छोड्छु भन्ने मान्छेहरू पनि थिए अरे हेर्नु, तर पानी त आयो हेर्नु,
आयो त्यो मान्छेले जागिर त खाइराखेकै होलान् होइन, धरानमा बस्दिनँ भन्ने पनि थियो होलान्।
ल हेर्नु त्यो खाइरहेको छ, पानी नै आउँदैन। ल पानी आयो भने धरानै बस्दिनँ भन्ने वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्थ्यो।
पानी आयो, मान्छे त फेरि यही होला।
पानी त कोखाको पानी त अब हामी 17 वासीले खाइराखेको छौँ नि पानी त। त्यसो भएर मेयर साहबमा चाहिँ म पनि एकदम विश्वास लाग्छ, उहाँले चितायो कि बितायो?
जितायो कि
चितायो।
भनेपछि अघि एउटा कुरा भन्नुभयो तपाईँले,
भाइ अब यो यता घसेटौँ न ल, अनि त्यसपछि भरे क्लियर गरौँ।
भनेपछि मेयर साहबलाई पनि जनताले त्यति धेरै विश्वास गर्छन् र मेयर साहबले पनि जनताप्रति
यताबाट घसेट।
जनतालाई विश्वास हो, उहाँ जनताकै विश्वासको अब भोटले जित्नुभयो होइन, जनताले पनि त्यो तरिकाले विश्वास गरेको छ र उहाँले पनि विश्वासिलो काम गर्नुभएको छ होइन।
दुवै पक्ष छ,
उहाँले साँच्ची भन्नुहुन्छ नि, उहाँले 1 रुपियाँ खानुहुन्न भनेर भन्नुहुन्छ, म चाहिँ साँच्ची भन्छु उहाँले 1 रुपियाँ एकदम विश्वास लाग्छ।
विश्वास लाग्छ
किनभने त्यो भएर त तपाईँको यति धेरै पैसा पनि दिइरहेका छन् होइन, विश्वास नभएकै मान्छेले दिन्छ त, आफ्नै बाबुआमालाई त विश्वास मान्छेले गर्दैन भनेपछि उहाँलाई त्यति धेरै विश्वास गरेको छ, तर विश्वास गर्ने ठाउँ उहाँले राख्नु भएको छ क्या।
गर्दैन भने। जस्तो अब आजको यो सहरको यो श्रमदानले पनि कतिपय मान्छेलाई चाहिँ हर्क साम्पाङले बा गर्दैन कि भन्ने मान्छेहरूको पनि थिए नि त, त्यो त फिल्डमा गएर हेरेका थिएनन् होइन।
यो त देखाइदेखि अब देखाइसक्नु
तर आज यसले चाहिँ बा उहाँहरूलाई विश्वास दिलाउँछ कि
होइन, यो त अब तपाईँको पहिल्यैदेखि मान्छेले, जो मान्छेले बुझ्ने मान्छेले होइन विश्वास गरिरहेको, बुझेर पनि बुझ पटाउनेहरूले त अब कहिले विश्वास गर्दैन नि त।
गर्दैनन्।
सरकारले भन्थ्यो अरे नि पहिला अब प्लेन बनायो, प्लेन उड्ने होइन, खै के नामको मान्छेले बनायो, अनि यो आज प्लेन उडाउने ल आउनु है भनेर ए यिनीहरू होइन ल जाउँ न त, यसले कसरी उडाउँछ, उडायो ल उडिसक्यो नि, अब ल उड्नु त उड्यो, यो कहाँनिर गएर अब पछारेरै मर्छ भन्छ। अब फेरि ल्यान्ड पनि गर्यो, एकचोटि त उड्यो अर्कोचोटि उड्दैन, त्यस्तोसम्म मान्छेको हुन्छ क्या, बुझ्नु भएन?
मान्छे
मान्छेले
हर्क साम्पाङ त्यही हो।
हो, उहाँले हेर्दै मात्रै जानु न, उहाँलाई जनताले सपोर्ट चाहिँ गर्नु पर्यो, साथ सहयोग गर्नु पर्यो।
पर्यो।
उहाँले भन्दाखेरि जुन तरिकाले अहिले उहाँको त्यो मङ्गलबारको अभियान छ नि, के भन्छ, प्रत्यक्ष आम जनताबाट चाहिँ राष्ट्रपति प्रधानमन्त्री चुनिनुपर्छ भन्ने, उहाँ त्यो ठाउँमा पुग्नुभयो भने नि साँच्ची भनेको नेपाल बन्नु टाइम लाग्दैन क्या। उहाँको काम गराइ हो, उहाँको काम गर्ने तरिकादेखि लिएर उहाँको त्यो उहाँ जुन ठाउँमा पुगेपछि नीति नियम बनाउनुहुन्छ नि, अनि त्यो लागू गरेपछि नगरेर हुन्छ जनताले।
उहाँ त्यो पदमा पुग्यो भने
जुन जुन अटेरी भएर बसेका छन् नि यी दलका ठुल्ठुला भनाउँदो मान्छेहरू, ती मान्छेहरू सबै ठाउँमा आउँछ। अनि जिउ जिउ हजुर जिउ जिउ गरेर जान्छ, लाइनमा आइहाल्छ।
लाइनमा आइहाल्छन्, मेउमा आउँछ उनीहरू।
साँच्ची भनेको यो चाहिँ म किनभने तर अब उहाँलाई अब ठाउँमा पुग्नु दिनु नदिनु चाहिँ त्यो होइन, अब जनताकै हातमा छ। हेर्नुहोस् अब सबै जनता अब
अब हुन अहिले अब रवि लामिछाने पनि भन्छन् होइन, त्यो चाहिँ उहाँ चाहिँ कस्तो लाग्छ? उहाँ त जेल पर्नु भएको छ अहिले।
उहाँको त काण्डै काण्ड छ अरे। अब हेर्नुहोस्, अब सुनेको मैले बुझ देखेको त छैन।
त्यो काण्ड चाहिँ पारेको हो कि अथवा पारिएको हो जस्तो लाग्छ?
त्यो त्यतिकै तपाईँको मान्छेले हावा नचलिकन चाहिँ पात हल्लिँदैन होइन।
पात हल्लिँदैन।
अब त्यो चाहिँ तपाईँको वहीँ अमेरिकामा पनि उहाँको कतिवटा केस छ अरे।
दुईटा त अझै पनि छ नि विचाराधीनमा।
अनि उहाँलाई त्यत्तिकै मान्छेलाई फसाउनु चाहेर मात्रै फसिने होइन क्या, उहाँको पनि केही कमी कमजोरी नै छ नि त होइन। त्यत्तिकै फसाउँछु भनेर फसिन्छ त फसिँदैन नि त। मेयर साहबले अहिले यति राम्रो काम गरेको छ, एक रुपियाँ खानुभएको छैन, उहाँलाई एकछिन फसाउला होइन, तर सदाभर फसिँदैन क्या। सत्यको जित एक दिन हुन्छ क्या, हेर्नु न, सत्यको जित सत्यको जित हुन्छ नै हुन्छ।
सत्यको चाहिँ एक दिन हुन्छ।
उहाँ एउटा सत्यता पनि हुनुहुन्छ साँच्ची भन्दाखेरि, एउटा दैव शक्ति हुनुहुन्छ उहाँ। उहाँले साँच्ची भन्दाखेरि मैले कसरी विश्वास गर्छु भने कोकाकै कुरा गर्दाखेरि हप्ता 10 दिनमा पनि पानी छिराउनु धरानमा टेकाउनु नसकेको थियो, पर खोरिया बस्तीदेखि यता छिराउनु नसकेको, कहाँ पाइप पड्किने घरि कहाँ के हुने। जब उहाँले के भन्नुभयो, गाडीमा चढेर म यो सिमे भुमे के केलाई चाहिँ मैले म नगइकन पानी आउँदैन, मैले चाहिँ अब यो सिमे भुमेलाई चाहिँ मैले चित्त बुझाएर ल्याउँछु भनेर उहाँले के के यसो ढोक्नु पनि भयो होइन भूम माटोलाई।
ल भाइ उता जानु
त्यसपछि तपाईँको त्यो दिन पानी पनि क्रस भयो क्या यो उसमा जुन पटनाली खोलादेखि यता अब धरान पऱ्यो नि त।
एक दुईवटा ढुङ्गा हामीले यसो गरिहाल्छौँ।
ओहो
त्यसपछि तपाईँको त रातारात गरेर चाहिँ पानी अनि राति 1 बजे कि 12 कति 12:30 बजे झराएको हो नि त।
हो त, ओहो
त्यस भएर चाहिँ उहाँमा एउटा शक्ति छ क्या। मान्छे नत्र भने किन उहाँको पछि यति धेरै लागेको छ त होइन?
भयो भयो भाइ भयो।
तपाईँ हामीले त्यो विचार गर्नुपर्छ क्या। तपाईँको कतिवटा पार्टी मिलेर आए, कतिवटा चाहिँ पत्रकारहरू मिलेर आए होइन, कसैले सकेको छ अझसम्म?
बिस्तारै जाँदा हुन्छ, बिस्तारै है, पछाडि पछाडि बिस्तारै है, बिस्तारै गर्नु,
ल हेर्नु,
उहाँको आफ्नो डेकमा काम गरेको गरेकै हुनुहुन्छ।
जस्तै उहाँले गल्ती पनि गर्नुहुन्न, गल्ती गर्नेलाई छोड्नु पनि हुन्न क्या।
बिस्तारै बिस्तारै।
त्यो तपाईँको 20 रुपियाँकै काण्डमा देख्नुभयो होला नि, कतिवटा दलको मान्छेसँग चाहिँ वार्तामा एक्लै बस्नुभयो, एक्लैले फाँड्नुभयो, अहिले खै
अहिले रवि लामिछानेको पार्टी पनि त्यहाँ थियो होइन त? अहिले फेरि गठबन्धनले नै फेरि उसलाई फेरि कराब जाब बनाइरहेछ होइन त?
हो हजुर।
एमाले काङ्ग्रेसले नै
यो भनेको यो नेपालको राजनीति घिनलाग्दो राजनीति छ कि। हामी जनताबाटै पैसा कुटेर उनीहरूले ढलीमली गर्छन् नेताहरूले होइन। उहाँ त्यस्तो खालको हुनुहुन्न मेयर साहब, साँच्ची भन्दाखेरि उहाँले त जनतासँग यो तरिकाले भिजेर कुन नेता काम गर्छन् त होइन। त्यसो भएकोले हुनाले चाहिँ हाम्रो मेयर साहब चाहिँ भगवानै हो।
पाइकरमै लिएर आएको मान्छे व्यक्ति हो है।
यता होइन हौ, यहाँ त भरियो त, त्यता होइन,
ल हुन्छ, धेरै धेरै धन्यवाद।
यो भरियो त।
नगर प्रमुख मेयर हर्क साम्पाङको मेयरज्यूको सौरी चालक हुनुहुन्छ यति बेला शङ्करमान तामाङ। उहाँले निकै महत्त्वपूर्ण कुराहरू भन्नुभयो। आयो आयो आयो।
24 घन्टा खटिरहनु भएको छ। म पनि
उहाँ पनि खटिरहनु भएको छ।
मैले खाना खाना दिएर पालो कुदाएर लिएर आएँ, फेरि लिएर आएको।
अध्यक्षज्यू, अब यो हेर्नु न, आज त झन् बिहान खाजा पनि छैन, खाना पनि छैन, यो अवस्थामा यसरी खट्दो रहेछन् श्रमदाताहरू।
तेरिका अब कुरै नगर्नु न, बिहान 6 बजेदेखिको बेलुका 6 बजीसम्म खट्ने पनि देखियो यहीँ नै।
त्यो पनि
मेरो साहब बेलुका हानेको हानै अब आर्मी जस्तो मजाले उहाँले एउटा लेभल लगाएर गर्नुभएको छ, मान्नु भएको छ।
जाली बुन्ने टोली के अरे यस्ता मेरो छेउमा आउनु त, उति आउनु
बिस्तारो करायो भने सोर्सो भने साह्रो करायो भने साह्रो पनि कराउनु भएको छ। भोलि आउने कि नआउने, आउने पनि भन्नुभएको छ। यो त साह्रै काम छ, एकदम नै
खानेपानी भाइ भाइ
अचम्म है।
अचम्म अचम्म। यो संसारले हेरेको छ, मैले मात्रै
ए मतलब यस्तो बिस्तारो होइन, साह्रो कराउन साह्रो नै कराउनु,
साह्रै पनि गराइदिएँ। अब म जस्तो भने त्यस्तै मलाई पनि लाउँ लाउँ नाचौँ नाचौँ लागेर मैले पनि नाचिदिएँ, गाइदिएँ एकदम।
नाचिदिनु भयो है। त्यो एउटा श्रमदाताहरूको बिचमा हजुर।
भित्रबाट आउने क्या, भित्रबाट एकदम नै जोसुकै जेसुकै काम गर्ने एकदम मूल्याङ्कन हुनुपर्छ मान्छे,
अब मेयर साहबको यो अभियानलाई सार्थक बनाउनु धराने जनताले के गर्नुपर्छ?
एकदम लाग्नुपर्छ। मेरो भनाइ चाहिँ हो।
जे पर्ला पर्ला
पर्ला
अघि बिहान पनि यहाँले मसँग कुरा गर्दा भन्नुभएको थियो राम्रोलाई राम्रो भन्नुपर्छ।
हो, मेरो कुरा त्यही, राम्रोलाई राम्रो गरेर साथ दिनुपर्छ।
हजुर।
त्यो उखाङ्गले नराम्रो काम गर्नेलाई त्यसलाई साथ दिनु हुँदैन। राम्रो मान्छेलाई जसले पनि साथ दिएर काम गर्नुपर्छ। यो देशको लागि हो होइन, यो राज्यको लागि हो, यहाँको जनताको सुशासनको लागि हो काम भनेको कुरो क्या। किनभने यो ठाउँमा जनताले पुऱ्यायो नि त, काम गरे स्वच्छ भावनाले हामीलाई सुख दिन्छस् भनेर तेरो ठाउँमा पुऱ्याइदिएको छ भनेपछि त्यसरी काम गरेर देखाइदियो।
तर यसरी मिलेर सबै वडा अध्यक्षहरू काम गर्दा त कति राम्रो हुन्थ्यो नि अध्यक्षज्यू।
मैले त भनेको छु, सन्देश भनेको छु त, 20 नम्बरको वडा जाग्नु भएको छ, जाग्नुपर्छ, सहयोग गर्नुपर्छ त मैले भनिराखेको छु।
भन्नुभयो बिहान। हजुर। तर के भएको नि यस्तो?
अब खै हजुरहरूले पनि अलिक तताउनु पर्यो होला।
धन्यवाद धनबहादुरज्यू अध्यक्षज्यू हुनुहुन्छ। अब आज अत्यन्त हँसिलो खुसी देखिरहेको छु है, बिहानभरि त्यहाँ।
एकदम एकदम पहिलाको दिन त यहाँ आउँदाखेरि त म त यति दुखी थिएँ कि अब 4 वर्ष 2.5 वर्ष रोकियो यो पुल हो नि।
हजुर हजुर,
अब यस्तो सहनशील हेर्नुहोस् न, एसियाको तेस्रो सातौँ आठौँमा पर्ने चाहिँ एउटा चाहिँ विवेक हस्पिटल छ।
अस्पताल।
सेवाग्राहीलाई यहाँबाट सेवा दिनुपर्ने, धनबाई चलाउँदाखेरि कस्तो होला के होला भन्ने चिन्ता हुन्छ नि त। जनताले हामीलाई त काम गरे भनेर पठाएको छ नि त। अनि दिनरात जनताको मैले फोनमा त्यसो यहाँ केही काम पनि गर्ने त यहाँ आएर आउनु पऱ्यो नि भनेर पहल गऱ्यो अहिले काम
हो, जे छ अब लाग्यो अभियानमा।
लाग्यो।
हस्, धन्यवाद।
भयो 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 भयो। बाटोमा हिँड्ने गाडीलाई फेरि यति आपत पर्छ, के भन्नु र।
यो सानो भौडी थिएन यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भौडीले यति बेला उहाँहरूले पुरेर कम्प्लिटली
होइन, यो त भोलि मात्रै होला, भित्र त धेरै ठुलो ओह्रालो छ नि त।
त्यही त केही छैन। अब लगभग यो फिनिसिङकै हाराहारीमा आएको हो। स्किलवाला मेन पावरहरूले बाँकी काम गर्नुहुन्छ। स्किलवाला मेन पावर वडाले अथवा नगरले लगाउनु हुनेछ। यहाँ तपाईँहरूले देख्नु भएको थियो ठुलो भौडी, यहाँ खाल्डा थियो, यहाँदेखि तल जान निकै नै मुस्किल थियो। त्यस्तो ठाउँ आज हेर्दा हेर्दा यो
खाना खाएपछि
यति बेला उहाँको शुभचिन्तक शुभेच्छुक मेयर साहबलाई
ठ्याक्कै खाना खान थालेँ कि म भनिहाल्छु।
यति बेला उहाँको शुभचिन्तक शुभेच्छुक मेयर साहबलाई
ठ्याक्कै खाना खान थालेँ कि म भनिहाल्छु।
मेयर साहबले यति बेला अन्तिममा त्यो पनि खाना खान मानिराख्नु भएको थिएन दर्शकवृन्द। यहाँ खानाको किचनको हाम्रो संयोजक शिवनाना दिदीले चाहिँ जबरजस्ती उहाँलाई हातमा तानेर ल्याएर चाहिँ यति बेला मेयर साहबलाई चाहिँ खाना खुवाउनु भएको छ। शिवनाना दिदीले उहाँको शुभेच्छुकले यति बेला खदामाला लगाइदिन खोजिराख्नु भएको छ। उहाँ खाना खाँदै हुनुहुन्छ, त्यसो भएको हुनाले केही छिन पछाडि उहाँको सम्मान पनि लिनुहुने नै छ। उहाँको चाहिँ के छ भने श्रमदाताहरूले खाइसकेपछि अन्तिममा खाना खाने चलन उहाँको चाहिँ छ दर्शकवृन्द। यति बेला मेयर साहबले खाना ग्रहण गरिराख्नु भएको छ दर्शकवृन्द। बिहानदेखि 7 बजेदेखि काम गरेको गरेकै हुनुहुन्छ, तर खाना भने चाहिँ खानु भएको छैन है। बल्ल अहिले खानु भएछ, त्यो पनि शिवनानाले जबरजस्ती उहाँलाई चाहिँ नि खाना खान आग्रह गरिसकेपछि उहाँले खाना खानुभएको तपाईँहरूलाई म जानकारी गराउँछु है। शिवनाना चाहिँ उहाँ नै हुनुहुन्छ, उहाँ हुनुहुन्छ शिवनाना। र विशेष गरेर मेयर साहबलाई खदा लगाइदिइसक्नु भएछ आमाले। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अघिदेखि खदा लगाइदिन खोजिराख्नु भएको थियो। मेयर साहबलाई यति बेला उहाँ आमाले
धन्यवाद।
के देख्न पाऊँ भन्नुभयो? के देख्न पाऊँ भन्नुभयो?
ए मन्त्री हुँदा त देख्न पाऊँ होइन, हेरै आइपुग्यो।
मेयर साहबले आशीर्वाद लिन मान्नु भएन, खोइ मन्त्री होला जस्तो लागेर।
हजुर हजुर, के भन्नुभयो?
के भन्न चाहनुहुन्छ?
हजुर,
के भन्न चाहनुहुन्छ हर्क साम्पाङज्यूलाई, मेयरलाई?
मेयरलाई के भन्नु, यस्तो राम्रो काम गर्नुभयो, राम्रो लाग्यो। अनि त्यहाँबाट अब मन्त्री भएको देख्न पाऊँ भने जस्तो लाग्छ। तपाईँहरूलाई पनि लगाइदिन्छु है।
हामीलाई त पर्दैन आमा, पर्दैन हामीलाई।
किन
मन्त्री भएको हेर्न चाहन्छु भन्दै यति बेला आमा आउनु भएको छ।
भाइलाई लगाइदिनुहोस्, उहाँ चाहिँ आउनेवालाको अब मन्त्री।
धन्यवाद, धन्यवाद है, धेरै राम्रो भयो।
आमाको आशीर्वाद लिनुपर्छ के हो नि आमा।
हातैमा हातैमा
हातैमा हातैमा
हातैमा
धन्यवाद धन्यवाद आमा।
मेयर हर्क साम्पाङ मन्त्री भएको हेर्न चाहन्छु भन्ने खालको आमाले चाहिँ यहाँ व्यक्त गरिराख्नु भएको छ।
राम्रो यता लगाइदिनुहोस्।
ल कम्प्लिट भयो दर्शकवृन्द, 3 दिनमा कम्प्लिट भयो। 3 दिनमा कम्प्लिट भयो नि त,
हजुर, कम्प्लिट 3 दिनमा एकदम कम्प्लिट भयो।
कम्प्लिट भयो।
3 दिन एकदमै खुसी।
कतिको खुसी हुनुहुन्छ?
3 दिनमा 3 दिन पनि लागेन भनौँ न।
3 दिन पनि लागेन।
अहिले भर्खर 3 बज्दैछ, 3 बजे सिद्धिसक्यो।
हजुर पक्कै पनि
आज जोस् मेयर साहबले 11 बजे नै सिद्धिन्छ होला भन्दै हुन्थ्यो, तर 11 बजे नै चाहिँ सिद्धिएन। अब आज अहिले 3 बजेतिर सिद्धियो। रमाइलो गरी सिद्धियो भनौँ न, रमाइलो गरी सिद्धियो।
रमाइलो गरी पक्कै पनि पक्कै पनि। सोच्नु भएको थियो 3 दिनमा सकिएला भन्ने?
यो वस्तुगत अवलोकन गर्दाखेरि चाहिँ तपाईँको यो सुरुमा देख्दाखेरि चाहिँ यो पटेर लाग्दै थियो, सकिँदैन जस्तै थियो होइन। तर अब अहिले हेर्दाखेरि चाहिँ एकदमै राम्रो भएको छ। यो नसोचेको काम भयो क्या, सोचेको थिएन भनौँ न। अहिले चाहिँ अब त्यो पहिलाको त्यस्तो अप्ठ्यारो ठाउँ कता गयो, कसरी यस्तो भयो होइन। यो त हेर्नु न, अब जाली पनि तपाईँको कस्तो क्रस जाली लगाएको छ, एकदमै राम्रो छ।
हो क्रस छ, क्रस क्रस।
क्रस छ, हेर्नु न, यो एकदम राम्रो छ। जस नसोचेको परिणाम प्राप्त भएको छ भनौँ न। एकदमै राम्रो पनि काम पनि भयो। आज त झन् श्रमदाताहरूले खाना पनि नखाइकन खाजाकै चिउराको भरमा उहाँहरूले एकदम उत्साहजनक काम गर्नुभयो, रमाइलोसँग सकियो भनौँ न।
हो, हुन्छ, धेरै धेरै धन्यवाद। स्वतन्त्र नागरिक समाजका उपाध्यक्ष हाम्रा नतिजा सर हुनुहुन्थ्यो त्यति बेला हामीसँग। हामी अन्तिममा छौँ, यहाँ सकिसकिए अवस्था छ अब भने चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल सकिएको छ है। तपाईँहरूलाई यहाँ अझै पनि फुल म यहाँ भिडियो देखाउँछु। ल